पहिलो र दोस्रो चरणमा भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी। हालसम्म प्रतिनिधि सभातर्फ अन्तिम मत परिणाम घोषित। 70 क्षेत्र मध्ये वाम गठबन्धन 56 र कंग्रेस 8 स्थानमा विजयी। मतगणना भइरहेका अधिकांश स्थानमा वाम गठबन्धनकै अग्रता। डडेलधुराबाट प्रधानमन्त्री देउवा निर्वाचित, कंग्रेसका थुप्रै केन्द्रीय हस्तीहरू भने पराजित। निर्वाचन शान्ति र सफलतापूर्वक सम्पन्न भएको भन्दै संयुक्त राष्ट्रसंघद्वारा प्रशंसा। कठिन अवस्थामा शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनु नेपालको उपलब्धि भएको अन्तर्राष्ट्रिय पर्यवेक्षकको टिप्पणी। इराकका राष्ट्रपति अबादीद्वारा इस्लामिक अतिवादी संगठन IS विरुद्धको युद्ध अन्त्य भएको घोषणा। र इङ्ग्लिस प्रिमियर लिगका पछिल्ला खेलमा टटनह्याम र लेस्टर सिटी विजयी, चेल्सी वेस्ट ह्यामसँग 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रतिनिधि र प्रदेशसभा अन्तर्गत पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये हालसम्म 70 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 330 प्रदेशसभा अन्तर्गत 104 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्रतिनिधि र प्रदेशसभा दुवैमा वाम गठबन्धनले आफ्नो अग्रता कायमै राखेका छन्। प्रतिनिधि सभा अन्तर्गत एमाले हालसम्म 42 र माओवादी केन्द्रले 14 स्थानमा जित हात पारेको छ। कंग्रेसले 8 र अन्य उम्मेद्वार 6 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 41 स्थानमा अगाडि छ। माओवादी केन्द्र 20, नेपाली कंग्रेस 18 र अन्य उम्मेद्वार 17 स्थानमा अगाडि छन्। प्रदेशसभा अन्तर्गत सार्वजनिक भएका 104 स्थानमध्ये एमाले 58 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 24, कंग्रेस 13 र अन्य उम्मेद्वार 9 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 77 स्थानमा अगाडि छ। माओवादी केन्द्र 45 र नेपाली कंग्रेस 29 स्थानमा अगाडि रहेका छन्। प्रदेशसभाका 18 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्।
मत परिणाम घोषणा भइसकेका मध्ये 21 जिल्लाका सबै क्षेत्रमा वाम गठबन्धनले एकलौटी वर्चस्व कायम गरेको छ। ती जिल्लामा प्रतिनिधि सभाका साथै प्रदेशसभातर्फ सबै सीटमा वाम गठबन्धनले जित हासिल गरेको हो। गणना जारी रहेका केही जिल्लामा पनि एकल जित हुने गरी अग्रता देखिएको छ। विगतका चुनावमा पटक पटक जित्दै आएका क्षेत्रमा समेत कंग्रेस पराजित भएको छ। परिणाम घोषणा भइसकेका हिमाली र पहाडी जिल्लाहरू अधिकांशमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, धादिङ, लमजुङ, मुस्ताङ, म्याग्दी, बागलुङ, डोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, बाजुरा, बझाङ, दार्चुला, बैतडी, खोटाङका प्रतिनिधि सभा र प्रदेशसभा सीटमा कंग्रेसका एकजनाले पनि जित्न सकेनन्। यिनमा गठबन्धनका तर्फबाट रुकुम पूर्व र पश्चिममा माओवादीका मात्र उम्मेद्वार थिए भने बाजुरामा एमालेका मात्र उम्मेद्वार थिए। 2064 सालको चुनाव बाहेक अन्य सबै चुनावमा कंग्रेसले जित्दै आएको मनाङ र सोलुमा यसपटक प्रदेशसभामा समेत कंग्रेस आउन सकेन। बागलुङमा एमाले र माओवादीसँग राष्ट्रिय जनमोर्चा पनि मिलेको थियो। त्यहाँका प्रतिनिधि सभा र प्रदेशसभाका सबै क्षेत्रमा तीन पार्टीका उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय जनमोर्चाबाट दुईजनाले प्रदेशसभामा जितेका छन्। विगतको कर्णाली अञ्चलमा 5 जिल्लाबाट प्रतिनिधि सभाका 5 र प्रदेशसभाका 10वटा सीटमध्ये हुम्लाको प्रदेशसभाको एक सीटमा जीवनबहादुर साईले मात्र कंग्रेसबाट विजय हासिल गरेका छन्। अन्य सबै स्थानमा वाम गठबन्धनले जितेको छ।
कंग्रेसका थुप्रै केन्द्रीय हस्तीहरूले चुनावमा पराजय बेहोर्नु परेको छ। केन्द्रीय नेताहरू विमलेन्द्र निधि, शेखर कोइराला, महेश आचार्य, रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, नवीन्द्रराज जोशी लगायत पराजित भइसकेका छन् भने अन्य केही हारको नजिक पुगेका छन्। गैरातीसम्मको मतपरिणाम अनुसार वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत जित्ने सम्भावना करिब टरेको छ। 48 सालदेखि निरन्तर चुनाव जित्दै आएका पौडेलले योपल्ट आफ्नो क्षेत्रलाई सुरक्षित गर्न नसक्ने देखिएको छ। सुर्खेतमा पूर्व सहमहामन्त्री पूर्णबहादुर खड्का पनि पराजित हुनुभएको छ। कंग्रेसका प्रभावशाली मानिएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला राप्रपा महामन्त्री राजेन्द्र लिङ्गदेनसँगको प्रतिस्पर्धामा निकै पछाडि धकेलिएका छन्। शीर्ष नेतामध्ये पूर्व महामन्त्री प्रकाशमान सिंह मात्र विजयी हुनुभएको छ। कंग्रेससँग पार्टी एकता गरी चुनावमा होमिएका विजय गच्छदार समेत पराजित हुनुभएको छ। गच्छदारलाई सुनसरी 3 वाम गठबन्धनबाट एमालेकी भगवती चौधरीले पराजित गर्नुभएको हो। 48 सालदेखि निरन्तर चुनाव जित्दै आएका गच्छदारले आफू नेतृत्वको फोरम लोकतान्त्रिकलाई चुनावको मुखैमा कंग्रेसमा मिसाएर मैदानमा उत्रिए पनि जित भने सुनिश्चित गर्न सक्नु भएन। पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, केन्द्रीय सदस्य प्रदीप गिरी लगायतका केही नेताको स्थिति सुदृढ छ। पार्टी सभापति देउवा भने केही बेर अघि मात्र निर्वाचित हुनुभएको छ। कंग्रेसको पकड रहँदै आएको मोरङमा केन्द्रीय सदस्य मिनेन्द्र रिजाल मात्र निर्वाचित हुनुभएको छ। युवा नेता गगन थापाले काठमाडौँ 4मा जित हासिल गर्नुभएको छ।
प्रधानमन्त्री देउवा फराकिलो मतान्तरसहित डडेलधुराबाट केही बेर अगाडि मात्रै विजयी घोषणा हुनुभएको छ। उहाँले 28,044 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्टले 21,115 मत प्राप्त गरेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट एमाले उम्मेद्वार महेश बस्नेत विजयी हुनुभएको छ। उहाँले कंग्रेसका दमननाथ ढुङ्गानालाई दोब्बर मतले पराजित गर्नुभएको हो। बस्नेतले 36,412 मत पाउँदा कंग्रेस उम्मेद्वार ढुङ्गानाले 18,675 मत प्राप्त गर्नुभएको थियो। सो क्षेत्रमा उम्मेद्वार बनेकी नेपाल मजदुर किसान पार्टीकी नेत्री पूर्व सांसद अनुराधा थापाले 5,471 मत मात्रै प्राप्त गर्नुभयो। निर्वाचित बस्नेत पूर्व उद्योग मन्त्री समेत हुनुहुन्छ। बस्नेत 2070 को संविधान सभा निर्वाचन क्षेत्र नम्बर 2बाटै कंग्रेसका रामेश्वर ढुङ्गेलसँग पराजित हुनुभएको थियो।
पछिल्लो पटक जित हासिल गरेका व्यक्तिहरूको नामावली म पढ्न गइरहेको छु। इलाम क्षेत्र नम्बर 1बाट एमालेका झलनाथ खनाल 36,807 मतका साथ विजयी हुनुभएको छ। उहाँले नेपाली कङ्ग्रेसका भूपेन्द्र कट्टेललाई पराजित गर्नुभयो। कट्टेलले 19,637 मत प्राप्त गर्नुभएको छ। त्यस्तै झापाको क्षेत्र नम्बर 4मा एमालेका एलपी सावा लिम्बू 43,515 मतका साथ निर्वाचित हुनुभएको छ। उहाँले कङ्ग्रेसका देवमान थेवेलाई पराजित गर्नुभएको हो। थेवेले 26,822 मत प्राप्त गर्नुभयो। त्यस्तै धनकुटामा एमालेका राजेन्द्र राई 37,333 मतका साथ विजयी हुनुभएको छ। राप्रपा प्रजातन्त्रीका सुनिल बहादुर थापाले 26,874 मतका साथ उहाँलाई पछ्याउनु भएको थियो। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 7मा रामवीर मानन्दर 18,102 मतका साथ विजयी हुनुभएको छ। उहाँले राप्रपाका विक्रमबहादुर थापालाई पराजित गर्नुभएको हो। थापाले 10,017 मत प्राप्त गर्नुभयो। भक्तपुर क्षेत्र नम्बर 3मा एमालेका महेश बस्नेत 36,412 मतका साथ विजयी हुनुभएको छ। उहाँले कङ्ग्रेसका दमननाथ ढुङ्गानालाई पराजित गर्नुभयो। ढुङ्गानाले 18,675 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी मकवानपुर क्षेत्र नम्बर 1मा एमालेका कृष्णप्रसाद दाहाल विजयी हुनुभएको छ। उहाँले 40,630 मत प्राप्त गर्नुभएको छ। त्यहाँ राप्रपाका अध्यक्ष कमल थापा पराजित हुनुभएको छ। उहाँले 34,558 मत प्राप्त गरेर दोस्रो स्थानमा रहनुभयो। मकवानपुरकै क्षेत्र नम्बर 2मा एमालेका विरोध खतिवडा 44,744 मतका साथ विजयी हुनुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिना 32,685 मतका साथ दोस्रो हुनुभयो। कास्कीको क्षेत्र नम्बर 1मा एमालेका खगराज अधिकारी 39,242 मतका साथ विजयी हुनुभयो। त्यहाँ कङ्ग्रेसका यज्ञबहादुर थापा दोस्रो हुनुभएको छ। उहाँले 25,826 मत प्राप्त गर्नुभयो। कास्कीकै निर्वाचन क्षेत्र नम्बर 3मा एमालेका जगतबहादुर सुनुवार विश्वकर्मा 32,690 मतका साथ विजयी हुनुभयो। त्यहाँ कङ्ग्रेसका शुक्रराज शर्मा दोस्रो हुनुभयो। उहाँले 24,304 मत प्राप्त गर्नुभएको थियो। गुल्मीकै क्षेत्र नम्बर 2मा एमालेका गोकर्ण विष्ट 34,618 मतका साथ विजयी हुनुभएको छ। त्यहाँ कङ्ग्रेसका चन्द्रबहादुर केसी 20,157 मतका साथ दोस्रो स्थानमा रहनुभयो। रूपन्देही क्षेत्र नम्बर 2मा एमालेका विष्णु पौडेल 44,009 मतका साथ विजयी हुनुभएको छ। त्यहाँ कङ्ग्रेसका युवराज गिरी उहाँलाई पछ्याउँदै दोस्रो स्थानमा रहनु भएको थियो। उहाँले 21,946 मत प्राप्त गर्नुभएको थियो। एमालेकै घनश्याम भूषाल रूपन्देही क्षेत्र नम्बर 3मा विजयी हुनुभएको छ। उहाँले 32,666 मत प्राप्त गर्नुभएको छ भने राप्रपा प्रजातन्त्रीका दीपक बोहराले 27,422 मतका साथ रूपन्देही क्षेत्र नम्बर 3मा दोस्रो हुनुभयो। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1मा एमाले विजयी भएको छ। ध्रुव कुमार शाही 36,759 मतका साथ विजयी हुनुभयो। त्यहाँ कङ्ग्रेसका पूर्णबहादुर खड्का 33,377 मतका साथ दोस्रो स्थानमा आउनु भएको छ। दाङको क्षेत्र नम्बर 2मा माओवादी केन्द्रका कृष्णबहादुर महरा 40,042 मतका साथ विजयी हुनुभयो। त्यहाँ कङ्ग्रेसका राजु खनाल 25,817 मतका साथ दोस्रो स्थानमा रहनुभयो। रूपन्देही क्षेत्र नम्बर 5मा कङ्ग्रेसका भरत कुमार शाह विजयी हुनुभएको छ। 33,088 मतका साथ शाह विजयी हुनुभयो भने त्यहाँ माओवादी केन्द्र दोस्रो स्थानमा रहेको छ। माओवादी केन्द्रले 20,438 मत प्राप्त गरेको छ। डडेलधुरामा कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 28,444 मतका साथ विजयी हुनुभयो। त्यहाँ माओवादी केन्द्रका खगराज भट्ट 21,115 मतका साथ दोस्रो स्थानमा रहनुभयो। पाल्पाको क्षेत्र नम्बर 2मा एमालेका सोमप्रसाद पाण्डे 34,899 मतका साथ विजय हुनुभएको छ। त्यहाँ कङ्ग्रेसका हरिप्रसाद नेपाल 24,554 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ।
यसै क्रममा केही बेर अगाडि सिन्धुलीको पछिल्लो परिणाम प्राप्त भएको छ। सिन्धुलीको प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा एमालेका गणेश पहाडी विजयी हुनुभएको छ। उहाँको यो दोस्रो जित हो। 32,529 मत ल्याएर प्रतिद्वन्दीलाई 10,000 मतले पछाडि पार्दै पहाडीले जित निकाल्नु भएको हो। निकटतम प्रतिद्वन्दी कंग्रेसका प्रेमचन्द्र दाहालले 22,389 मत प्राप्त गर्नुभयो। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका सोमप्रसाद पाण्डे विजयी हुनुभएको छ। पाण्डेले कुल खसेको मतमध्ये 34,859 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका हरिप्रसाद नेपालले 24,554 मत प्राप्त गर्नुभएको थियो। यस्तै धनुषामा क्षेत्र नम्बर 3 मा राष्ट्रिय जनता पार्टीका राजेन्द्र महतो विजयी हुनुभएको छ। उहाँले 30,742 मत प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका विमलेन्द्र निधिले 27,828 मत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यसै क्रममा इलामको पछिल्लो मत परिणाम पनि प्राप्त भएको छ। इलाम क्षेत्र नम्बर 2 मा सुभाष नेङमाङले जित हात पार्नु भएको छ। इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभातर्फ पूर्व सभामुख सुभाष नेङमाङ विजयी हुनुभएको छ। भर्खरै प्राप्त परिणाम अनुसार नेङमाङले 36,514 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका हुनुहुन्थ्यो, उहाँले 26,860 मत प्राप्त गर्नुभएको भनेर त्यहाँबाट हाम्रा सहकर्मी विप्लव भट्टराईले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अहिलेलाई भने ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व सरकारले वैशाख 31मा स्थानीय तह पहिलो चरणको निर्वाचन सम्पन्न गराएर कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको बागडोर हस्तान्तरण गरेका थिए। जेठ 31मा दोस्रो चरणको स्थानीय तहको चुनाव घोषणा गरिएको थियो। देउवाको आगमनसँगै चुनावको विषयमा आशंका गर्न थालियो। मधेसवादी दलहरू संविधान संशोधन बिना निर्वाचनमा भाग नलिने अडानमा थिए। देउवाले संविधान संशोधन बिनै ती दललाई चुनावमा ल्याउन सहमत गराए। स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 र तेस्रो चरणको निर्वाचन प्रदेश 2 का 8 जिल्लामा असोज 2 मा सफलतापूर्वक सम्पन्न भयो। संविधान अनुसार माघ 7 भित्र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन गराइसक्नुपर्ने थियो। संविधान संशोधन गरेर रूपान्तरित व्यवस्थापिका संसदको म्याद एक वर्ष थप्ने वा विघटन गरी देउवाले आफ्नो सत्ता लम्ब्याउन प्रयास गर्ने अड्कलबाजी विपरीत उनी चुनावको वातावरण बनाउन सहयोगी भइरहे। निर्वाचन कानून बने उनकै सरकारले क्षेत्र निर्धारण आयोग समेत गठन गरियो। समय रहँदै क्षेत्र निर्धारण गरिए निर्वाचन मिति पनि घोषणा भयो। संघीयताप्रति अनुदार चित्रित गरिएका देउवाले प्रतिनिधि सभा निर्वाचन गराए पनि प्रदेशसभा चुनाव नगराउने आशंका विपरीत उनले दुवै सभाको निर्वाचन एकसाथ तर दुई चरणमा गराउने घोषणा गरिदिए। निर्वाचन कानूनले चुनाव मिति घोषणा गर्ने अधिकार सरकारलाई दिएको थियो। सरकारले नचाहेको भए चुनाव सम्भव थिएन। चुनाव घोषणासँगै निर्वाचन आयोगलाई आवश्यक सहयोगमा देउवाले कन्जुस्याई गरेको पनि सुनिएन। यहीबीच सत्ता सहयात्री माओवादी केन्द्रले विश्वास तोड्दै विपक्षी एमालेसँग गठबन्धन गरियो। यो अप्ठ्यारोबाट देउवा चुनावबाट पछि हट्ने अड्कलबाजी समेत भएको थियो। तर वाम गठबन्धनका अगाडि अपेक्षाकृत परिणाम नआउने बुझेर पनि उनले आफ्नो पुरानो छवि बदल्ने प्रयत्न छाडेनन्। उनीमाथि विपक्षी नेता केपी शर्मा ओलीले चुनाव नगराउने षड्यन्त्र र तानाबुना बुनेको आरोप समेत लगाइरहे। चुनाव पूर्व विस्फोटका घटना बढे गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालेका देउवाले त्यसलाई न्यूनीकरण गर्न प्रयत्न गरिरहे। सरकार र सुरक्षा निकायले भरपूर सहयोग नगरिदिएको भए निर्वाचन आयोगले मात्र निर्वाचन गराउन सम्भव थिएन। सरकार सम्हालेको 7 महिनाभित्र देउवाले असार 14 तथा असोज 2 मा स्थानीय निर्वाचन तथा मङ्सिर 7 र मङ्सिर 10 र मङ्सिर 21 मा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन गराएका छन्। कंग्रेसकै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रारम्भ गरेको शान्ति र संविधानको यात्रालाई देउवाले करिब करिब टुङ्गोमा पुर्याएका छन्।
प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचन शान्त र सफलतापूर्वक सम्पन्न भएकोमा संयुक्त राष्ट्रसंघले नेपाली जनतालाई बधाई दिएको छ। दोस्रो चरणको निर्वाचन सम्पन्न भएको पर्सिपल्ट महासचिव एन्टोनियो गुटेरसले हिजो वक्तव्य जारी गर्दै सम्पन्न निर्वाचनप्रति खुसी व्यक्त गर्नुभएको हो। उहाँले शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा सबै पक्षलाई बधाई दिँदै यो सद्भाव कायम राख्न आग्रह समेत गर्नुभएको छ। निर्वाचनमा जसरी दलहरूले एकअर्कामा शान्त, सक्रिय र सद्भाव देखाए त्यही सद्भाव आगामी दिनमा हुने निर्वाचनमा समेत राख्ने आशा राष्ट्रसंघले गरेको पनि गुटेरसको वक्तव्यमा उल्लेख छ। 2072 असोजमा जारी संविधानले तय गरेको नयाँ संघीय ढाँचालाई कार्यान्वयनमा लैजान यो निर्वाचन एक ऐतिहासिक पलको रूपमा रहने समेत महासचिवले उल्लेख गर्नुभएको छ। यसैगरी प्रतिनिधि सभा र प्रदेशसभाको दुवै चरणको निर्वाचन पर्यवेक्षण गरेकामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले प्रशंसा गरेका छन्। उनीहरूले छोटो समय सीमा र कठिन अवस्थामा शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनुलाई मुलुकको उपलब्धिका रूपमा व्याख्या गरेका छन्। नेपालीले लोकतन्त्र र स्थायित्वप्रति देखाएको सद्भावको उनीहरूले प्रशंसा गरेका छन्। युरोपेली महासंघ EU र कार्टर सेन्टरले निर्वाचनको अवलोकनबारे हिजो पत्रकार सम्मेलन गर्दै भने चुनौतीपूर्ण सुरक्षा वातावरणमा समेत प्रभावकारी तवरले निर्वाचन सम्पन्न गरेकोमा नेपाल सरकार, निर्वाचन आयोग र राजनीतिक दल सबैलाई धन्यवाद। ईयूले निर्वाचन पर्यवेक्षणको प्रारम्भिक प्रतिवेदन नै सार्वजनिक गरेको थियो।
यो समाचारपछि अब हामी प्रतिनिधि सभातर्फको अन्तिम मत परिणाम प्राप्त भएका केही जिल्लाको जानकारी गराउँ। प्रतिनिधि सभातर्फ वाम गठबन्धनका माओवादी केन्द्र उम्मेद्वार सुदन राई विजयी हुनुभएको छ। भोजपुरमा उहाँले प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका कंग्रेस उम्मेद्वार उमेशजङ रायमाझीलाई 12,698 मतले पछि पार्दै विजयी हुनुभएको हो। उहाँले 34,394 मत प्राप्त गर्नुभयो। कार्कीको पक्षमा 21,696 मत प्राप्त भएको छ। त्यसैगरी सिन्धुलीको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेका गणेश पहाडी विजयी हुनुभएको छ। उहाँको यो दोस्रो जित हो। 32,529 मत ल्याएर प्रतिस्पर्धीलाई 10,000 मतले पछि पार्दै पहाडी विजयी हुनुभएको हो। कंग्रेसका प्रेमचन्द्र दाहालले 22,389 मत प्राप्त गर्नुभएको छ। गणनाको सुरुदेखि नै पहाडीले अग्रता लिनुभएको थियो। यसअघि 2070 मा भएको संविधान सभा निर्वाचनमा पनि पहाडी विजयी हुनुभएको थियो।
अछाममा वाम गठबन्धनले खाता खोलेको छ भनेर त्यहाँबाट हाम्रा सहकर्मी मेनुका ढुङ्गानाले हामीलाई जानकारी गराउनु भएको छ। अछाम जिल्ला क्षेत्र नम्बर 2 प्रदेशसभा 1 मा वाम गठबन्धनतर्फ नेकपा माओवादी केन्द्रका उम्मेद्वार अक्कल बहादुर रावल 10,981 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुरत बहादुर विष्टले 9,040 मत प्राप्त गर्नुभएको थियो। यस्तै कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 ख प्रदेशसभा सदस्यमा कंग्रेसका वीरेन्द्र कुमार कानोडिया निर्वाचित हुनुभएको छ। उहाँले माओवादी केन्द्रका जावेद आलम खालाई पराजित गर्नुभएको हो। कानोडियाले 6,679 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिद्वन्दीले 6,307 मत प्राप्त गर्नुभयो। गोर्खा क्षेत्र नम्बर 1 मा माओवादीका हरिराज अधिकारी विजयी हुनुभएको छ। 3,217 मतान्तरसहित उहाँ विजयी हुनुभएको हो। उहाँले 29,860 मत प्राप्त गर्दा उहाँका प्रतिद्वन्दी कंग्रेस उम्मेद्वार चिनकाजी श्रेष्ठले 26,643 मत प्राप्त गर्नुभयो। गोर्खा क्षेत्र नम्बर 1 को क र खमा वाम गठबन्धनका उम्मेद्वार लेखबहादुर थापा र रामशरण बस्नेत विजयी हुनुभएको छ। थापाले 16,558 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी धीरन थापाले 14,019 मत प्राप्त गर्नुभयो। प्रदेश खमा एमाले वैकल्पिक केन्द्रीय सदस्य बस्नेत विजयी हुनुभएको हो। उहाँले 16,656 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी कंग्रेस उम्मेद्वार राजेन्द्र बजगाईले 13,001 मत प्राप्त गर्नुभयो। दाङ क्षेत्र नम्बर 3 को प्रदेशसभा खमा एमालेका उत्तर कुमार ओली 6,435 मतान्तरले विजयी हुनुभयो। उहाँले 23,970 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका बुद्धिराम भण्डारीले 17,535 मत प्राप्त गर्नुभयो। दाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा खमा एमालेका रेवती रमण शर्मा 6,601 मतान्तरले विजयी हुनुभएको छ। उहाँले 19,354 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका जानकीलाल बस्नेतले 12,753 मत प्राप्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इराकले इस्लामिक स्टेट IS विरुद्धको युद्ध अन्त्यको घोषणा गरेको छ। इराकका सबै क्षेत्र पूर्ण सरकारी नियन्त्रणमा आइसकेको भन्दै इराकी प्रधानमन्त्री हैदर अल अबादीले IS विरुद्धको युद्ध अन्त्यको घोषणा गर्नुभएको हो। IS नियन्त्रित रावा लगायत सबै स्थान अब सरकारी सेनाको नियन्त्रणमा रहेको बताइएको छ। इराकको युद्ध अन्त्यको निर्णयको स्वागत गर्दै अमेरिकाले IS विरुद्धको कारवाही भने जारी रहने जनाएको छ। छिमेकी मुलुक सिरियामा रुसी सेनाले आफ्नो मिसन पूरा भएको घोषणा गरेको 2 दिनपछि इराकले समेत युद्ध रोकिएको जनाएको बीबीसीले उल्लेख गरेको छ। सन् 2014मा इस्लामिक अतिवादी समूह आइएसले सिरिया र इराकका केही स्थानमा कब्जा जमाउँदै इस्लामिक स्टेटको मागसहित धार्मिक युद्धको घोषणा गरेको थियो। त्यसयता IS र त्यहाँका सरकारी सेनाबीच युद्ध जारी थियो।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा टटनह्याम, लेस्टर सिटी, बर्नली र वेस्ट ह्याम युनाइटेड विजयी भएका छन्। स्टोक सिटीलाई 5-1 को फराकिलो अन्तरले हराउँदै टटनह्याम तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। पछिल्ला चार खेलपछि टटनह्यामको यो पहिलो जित हो। 16 खेलको समाप्तिमा 28 अङ्क जोडेको टटनह्याम समान अङ्क भए पनि आर्सेनललाई पछि पार्दै तालिकाको पाँचौं स्थानमा उक्लिएको हो। लेस्टरले न्यूकासल युनाइटेडलाई 3-2 गोल अन्तरले हरायो। पछिल्ला चार खेलमा अपराजित रहेको लेस्टर तालिकाको आठौं स्थानमा उक्लिएको छ। गैराती नै बर्नलीले वाटफोर्डलाई 1-0ले स्तब्ध पार्यो। डिफेन्डिङ च्याम्पियन चेल्सी भने वेस्ट ह्याम युनाइटेडसँग 1-0ले पराजित भयो। पछिल्लो हारले चेल्सीको दोस्रो स्थानमा उक्लने मौका समेत गुमेको छ। 16 खेलको समाप्तिमा 32 अङ्क जोडेको चेल्सी हारका बावजुद पनि तेस्रो स्थानमा भने यथावत छ। ब्राइटन एन्ड होभ अल्बियन अर्को नवप्रवेशी हडर्सफिल्ड टाउनसँग 2-0ले स्तब्ध भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि भने पूर्वी भेगमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।